संसार छोडेर गयो नि मेरो बाबु। ल बाबु, तिमी अब कहिले फर्केर आउँछौ?
बालगायक सचिन परियारका बुबा आफ्ना छोरालाई पशुपति आर्यघाटमा अन्त्येष्टि गर्दा भए बेहोस।
यत्रो साथीभाइ नरनाता आछन्, एक्लो हुनुहुन्न होइन, पिर गर्नुहुन्न है।
सचिनकी आमा र बहिनीको पनि चल्यो रुवावासी।
अब दाइ कहिले फर्केर आउँछ र बोलाउने हो दाइलाई। मेरो छोरीलाई नि कहिले निको नहुने।
हो दर्शकवृन्द, हिजो निधन भएका बालगायक सचिन परियारको आज बिहान पशुपति आर्यघाटमा अन्त्येष्टि गर्दा बुबा तेजेन्द्र परियारले आफूलाई सम्हाल्न सकेनन्।
देख्न पाउनु भए हामीलाई नै जानु मन छैन, अब पाइँदैन दाइ। जति देख्नु देख्नु, साँच्ची हो साँच्ची। तेजेन्द्र दाइ, हजुरले यस्तो गर्नु हुँदैन, अब सम्हाल्नुपर्छ आफूलाई।
बालगायक परियारलाई विद्युतीय शवगृहमा राखेर आज अन्त्येष्टि गरिएको छ। सचिनका परिवार, आफन्त र कलाकारहरूको जमघटमा उनको अन्तिम विदाईसहित अन्त्येष्टि गरिएको हो। उनलाई शवदाह गृहमा राख्दा उनका बुबा तेजेन्द्र र आमा बेहोस नै भएका थिए। सचिनको अन्त्येष्टिमा कलाकार शोभित बस्नेत, बालचन्द्र बराल, छत्र साई लगायतका कलाकारहरू पुगेका थिए। सचिनको हिजो नै अन्त्येष्टि गर्ने तयारी भए पनि सचिनका केही आफन्त र घर परिवारका सदस्य गाउँबाट आउन ढिलाइ गर्दा आज मात्र उनको अन्त्येष्टि गरिएको हो। स्वास्थ्यमा समस्या आएपछि एक साता अघि सचिनलाई अस्पताल भर्ना गरिएको थियो। आइसियुमा राखेर उपचार गरिए पनि उनको स्वास्थ्यमा सुधार आउन सकेन। उनको निधन भएको पारिवारिक स्रोत र अस्पतालले अन्ततः हिजो बिहान पुष्टि नै गरे। उनी 13 वर्षका थिए। उनी एक युट्युब च्यानलमा दिएको अन्तर्वार्तापछि चर्चामा आएका हुन्। त्यो बेला उनी 9 वर्षका थिए। कार्यक्रम प्रस्तोताले सोधेको प्रश्नको उनको रमाइलो जवाफ आउँथ्यो। मुसुक्क मुस्कुराउँदै बेसुर तालमै गीत पनि गाउँथे। के छ हजुर भन्दै गाउँथे पनि। बिस्तारै सामाजिक सञ्जालमा सक्रिय दर्शकमाझ उनी चर्चित बने। उनको अनुहारको भावभङ्गी र जवाब दिने शैली धेरैले रुचाए। बाल सुलभ सचिन आफ्नो मौलिकपनका कारण भाइरल भए। उनले बोलेका कुरामा चलेका कलाकारहरूले समेत टिकटक बनाए। केही समयपछि उनी एकाएक चर्चित दोहोरी कार्यक्रम इन्द्रेणीमा देखिन थाले। उनले त्यहाँ दोहोरी गाए, रमाइलो कुराकानी गरे। उनको गीत र कुराले दर्शकलाई खुब मनोरञ्जन दियो। पारिवारिक स्रोतका अनुसार भाइरल भइसकेका सचिनको परिवारको आर्थिक अवस्था राम्रो थिएन। त्यसैले उनको पढाइका खर्च नभएको भन्दै परिवारले इन्द्रेणीसँग सम्पर्क बढायो। त्यसपछि सचिनले इन्द्रेणीमा प्रस्तुति दिए, चर्चा कमाए। इन्द्रेणी टिमले उनलाई पढाउने र राख्ने जिम्मा लिए। सचिनलाई काठमाडौँ ल्याउन पहल गर्ने मोहन बस्नेतले भने सचिन सानो कदकाठीका थिए, मिठो बोल्थे, गीत गाउनेसँग कमेडी पनि गर्थे, बाल सुलभ, निर्दोष र फुक्काफाल अभिव्यक्ति दिन्थे। त्यसैले उनलाई धेरैले मन पराए। इन्द्रेणीमा गीत गाएपछि उनको थप चर्चा भयो। त्यसको केही महिनापछि सचिनको आफ्नै पहिलो गीत सार्वजनिक भयो। गीतको कभरमा लेखियो, भाइरल सचिन परियारको पहिलो गीत ओठ खोलेर। पहिलो गीत रातारात युट्युब ट्रेन्डिङमा उक्लियो। सचिन स्वयंलाई रमाइलो तरिकाले प्रस्तुत गरिएको भिडियो लाखौँ हुँदा करोडौँ पटक हेरियो। त्यसपछि सचिनलाई अरू गीत गाउने प्रस्ताव आउन थाल्यो। भिडियोहरूमा खेल्न पनि बोलाइयो। उनले राजेश हमालसँग पनि एउटै सेटमा काम गर्न पाए। उनले रातो रबर बोलको गीत गाए, भिडियोमा समेत देखिए। सचिनले चर्चित गायक अस्मिता अधिकारीसँग के छ हजुर बोलको गीत गाए, यसको भिडियो पनिमा देखिए। त्यस्तै रचना रिमालसँग सेतो कपास बोलको गीत गाए। त्यसैगरी राजु परियार, बिमा कुमारी दुरा जस्ता अग्रज लोकदोहोरीका गायक गायिकासँग उनले गीत गाउन थाले। सचिनलाई भिडियोमा अभिनय गराउन इच्छा राख्नेहरूको पनि जमात निकै बढ्दै गयो। उनको खोजी निकै हुन थाल्यो। उनी गायक र मोडलका रूपमा हिट हुँदै पनि गए। त्यही क्रममा उनी गायन रियालिटी सो दोहोरी च्याम्पियनमा पुगे। रमाइलो तरिकाले गीत गाए। थुप्रै लाइभ दोहोरीमा भिडियो समेतमा उनी देखिन थाले। उनको यात्रा गायनमा मात्र सीमित रहेन, उनी अभिनयतिर पनि लागे। हास्य सिरियल मेरी बासेमा पनि सचिनले अभिनय गरे। त्यसपछि सचिनको जीवनमा सुखद मोड आयो। उनले अभिनेता राजेश हमालसँग म्युजिक भिडियोमा काम गर्न पाए। बर्को छायाले बोलको गीतमा सचिनले राजेशका कम्मर मर्काउने अवसर पाए। त्यो दृश्यले सबैलाई खुसी बनाएको थियो। 9 वर्षको उमेरमा युट्युबबाट चर्चा कमाएको छोटो समयमै सचिनले गीत गाउनेदेखि अभिनय गर्नेसम्मको यात्रा तय गरे। गायन रियालिटी सोदेखि सिरियलमा पनि देखिए। दर्शकलाई आफ्नो प्रस्तुतिमा हँसाए, रमाइलो गराए। यसरी सचिन 13 वर्षको उमेरमै धेरै चर्चा बटुलेर यो संसारबाट बिदा भए। सचिनका बाबु तेजेन्द्र परियारले छोराको उपचारमा आर्थिक अभाव भएको बताउँदै आएका थिए। मिठो बोली र अनौठो हाउभाउले भाइरल बनेका सचिन सानैदेखि शारीरिक रूपमा कमजोर थिए। पछिल्लो समय उनी सडकमा मानिसहरूसँग पैसा मागेर हिँडिरहेका भिडियोहरू पनि आउँथे। बुबा तेजेन्द्र परियारले छोराको उपचारको लागि उठेको सहयोग दुरुपयोग गरेको आरोप समेत लाग्यो। विभिन्न व्यक्तिसँग सहयोग गरेर तेजेन्द्रले उपचार गराइरहेका थिए। गुल्मीका सचिन केही समय सोसल मिडियाको हरेक प्लेटफर्ममा हिट भए। उनलाई म्युजिक भिडियोदेखि टेलिफिल्ममा खेलाउनेको लाइन नै लाग्यो। पहिलोपटक गुल्मीबाट एक युट्युब च्यानलमा अन्तर्वार्ता दिएका सचिनको बोल्ने शैली र हँसिलो आनीबानीले धेरैको मन तान्यो। बालगायक सचिन परियारको निधन भएको खबरले यतिबेला कलाकारदेखि नेता सांसदहरूले समेत सचिनको आत्माको चिरशान्तिको कामना गरे। उनलाई प्रधानमन्त्री केपी शर्मा ओली र सांसद ज्ञानेन्द्र शाहीले पनि उनको आत्माको चिरशान्तिको कामना गर्दै आफ्नो सामाजिक सञ्जालमा उनको तस्बिर सजाए। लामो समयदेखि बिरामी भएका सचिनको टिचिङ अस्पतालमा बिहान 10 बजेतिर निधन भयो। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार सचिन परियारको मस्तिष्कमा पानी जम्ने समस्या थियो। त्यसका साथै उनलाई डायबिटिज इन्सिपिडसको पनि समस्या थियो। डायबिटिज इन्सिपिडसको समस्या भएका व्यक्तिको मृगौलाले अत्याधिक मात्रामा पिसाब बनाउने गर्छ। यो निकै दुर्लभ खालको समस्या हो। यस्तै करिब 6 महिना अघि टिचिङमा भर्ना भएर उपचार गराउँदा मस्तिष्कमा जमेको पानीलाई कम गर्न शल्यक्रिया गरेर पाइप राखिएको थियो। उनको उपचारमा संलग्न चिकित्सकले नाम उल्लेख नगर्ने शर्तमा बताएअनुसार पछिल्लो समय उनी संक्रमणका कारण भर्ना भएका थिए। अस्पताल भर्ना गर्दा उनी सेप्टिक सकमा थिए। त्यसको उपचार भइरहेको समयमा उनले संसार छाडे।
नम्बर भ्याइरहेको तपाईँले नै त्यसो गरेपछि अनि म भाउजूहरूलाई नगई हुँदै जानुपर्छ दाइ, त्यसो नगर्नु न। दाइ दाइ सम्हाल्नु।
तेजेन्द्र
अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ, बढिदिनुहोस् अगाडि।
त्यसो गर्नुहुन्न भाइ, आफूले आफूलाई सम्हालिनुपर्छ कुरा गर्नु।
सम्हालिनुपर्छ दाइ। हो र केही फाइदा छैन, कमजोर नबनाउनु मनलाई। मन त सानो दाइ। दाइ नरु, दाइ नरु, होइन भित्र केही छैन दाइ, विश्वास गर्नु, केही छैन। देख्न पाउने भए हामीलाई नै जानु मन छैन, अब पाइँदैन दाइ। जति देख्नु देख्नु, साँच्ची हो साँच्ची। तेजेन्द्र दाइ हजुरले यस्तो गर्नु हुँदैन, अब सम्हाल्नुपर्छ आफूलाई।
किन छैन?
छ नि सबै, हामी छैनौँ, हजुरले त्यस्तो चिन्ता लिनुपर्छ।
छन् किन छैन? किन छ नि, अझै छन् पछाडि सबै छ नि, हामी छौँ।
सबै छन् नि, अनि सिङ्गो जन्म छ नि हजुरको, किन चिन्ता मान्नुहुन्छ? कोही छैन भनेर त्यस्तो मन कमजोर पार्नुहुन्छ।
यत्रो साथीभाइ नरनाता आछन्, एक्लो हुनुहुन्न होइन, पिर गर्नुहुन्न दाइ।
पिर गर्नु हुँदैन, एउटै हो, एउटै हो।
सबै तपाईँ हामी सबै एउटै परिवार हो दाइ, जे जस्तै भयो नि।